नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज म नेपालको पछिल्लो राजनीतिक अवस्था, जेनजी आन्दोलन र त्यसले निजी क्षेत्रमा पारेको प्रभावहरूको बारेमा म कुराकानी गर्दैछु। जेनजी आन्दोलनका क्रममा भएको मानवीय जुन क्षति भयो त्यो अपूरणीय छ, त्यसलाई पुरा गर्न सकिँदैन र सँगसँगै जुन किसिमको भौतिक क्षति भयो त्यसले पनि हामीलाई धेरै वर्ष पछाडि धकेलेको आकलन गरिँदैछ। केही निजी प्रतिष्ठानहरू, निजी व्यापारिक संस्थाहरू, उद्योगहरूमाथि आक्रमण भयो, सरकारी संरचनाहरूमाथि आक्रमण भयो, तोडफोड भयो, आगजनी भयो र निकै ठुलो भौतिक क्षति पनि हाम्रो भएको छ। र सँगसँगै अहिले यद्यपि सरकारले अहिले यो वातावरणलाई सम्हाल्ने केही प्रयासहरू गरिरहेको छ, निर्वाचनको मिति घोषणा गरेको छ, वातावरण बनाउने, निर्वाचनको वातावरण बनाउने प्रयास गरिरहेको छ, तर सँगसँगै साइड बाई साइड केही प्रब्लमहरू पनि देखिरहेका छन्। खास गरी निजी क्षेत्रका केही सवालहरू, निजी क्षेत्रका केही गुनासाहरू अलिक बढेर गएका छन्। अहिले रुग्ण ठेक्का तोड्ने कुरा भइरहेको छ, जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरूको कुरा छ, केही ठुला औद्योगिक प्रतिष्ठानहरू बन्द भएको अवस्था छ। पक्कै हयात होटेल बन्द भयो, झन्डै 133 जना कर्मचारीहरूले कटौती गर्ने घोषणा गर्यो। यी केही प्रब्लमहरू देखिरहेका छन्। तर यो प्रब्लमहरू बिचमा पनि केही आर्थिक गतिविधिहरू अब केही हुन थालेको देखिन्छ र यस क्रममा सुदूरपश्चिमको एउटा आर्थिक पर्वका रूपमा रहेको सुदूरपश्चिम महोत्सव अब सुरु हुन गइरहेको छ। यसको तयारी भइरहेको छ र यसको तयारी विगतमा झैँ अहिले पनि कैलाली उद्योग बाणिज्य सङ्घले गरिरहेको छ। आज म यिनै विषयहरूमा केन्द्रित रहेर अहिलेको विषम परिस्थितिमा आर्थिक गतिविधिको अवस्था, आर्थिक गतिविधिलाई कसरी अगाडि बढाउने प्रयासहरू भइरहेका छन्, के के समस्याहरू आइरहेका छन्, निजी क्षेत्रले कसरी अगाडि बढ्न गइरहेको छ, यी सबैमा केन्द्रित रहेर कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ कैलाली उद्योग बाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष पुस्करराज ओझा हुनुहुन्छ। अध्यक्ष नमस्कार।
नमस्कार।
तपाईँसँग चुनावपछि धेरै दिनपछि भेट भयो।
हजुर हजुर,
आज यही अवसरमा मेरो व्यक्तिगत तर्फबाट र न्युज नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना तपाईँलाई, बधाई, सफल हुनुहोस्।
thank you sir, thank you.
सुरुवात यही महोत्सवबाट सुरु गरौँ। तपाईँहरूले तयारी सुरु गर्नुभएको छ, लामो समयदेखि भइरहेछ होइन महोत्सव।
हजुर हजुर
पहिलेको महोत्सव र अहिलेको महोत्सव, अहिले तपाईँहरू जुन आयोजना गर्दै हुनुहुन्छ यसमा के फरक छ त?
हजुर। अब पहिलाको महोत्सव र अहिलेको महोत्सवमा केही चेन्जेसहरू चाहिँ फिल गराउँछौँ हामी, तर हामीले धेरै चेन्जेसहरू गर्न खोजेका थियौँ। खास गरेर स्ट्रक्चरलाई नै लिएर पनि हामीले अलिकति चेन्ज गरौँ भन्ने थियो। तर यो कस्तो भयो भने हामी चुनाव जितेर आइसकेपछि शपथ ग्रहणपछि लगत्तै तिहार र छठको बिदा पनि भयो र तत्पश्चात हामी चाहिँ महोत्सवका लागि जुन प्राङ्गण थियो जग्गाको त्यसका लागि पहलमा लाग्यौँ र स्थानीय सरकारबाट महोत्सवका लागि स्वीकृति पनि लिनुपर्ने हुन्छ, त्यो स्वीकृतिमा पनि लागेर हामीले पहल गरेर त्यो प्रक्रियामा पनि अलि टाइम लाग्यो र लगत्तै हामीले पत्रकार सम्मेलन र एउटा डेट र हामीले यसरी महोत्सव गर्छौँ भनेपछि अब हामीसँग करिब करिब एक महिनाको पनि समय रहेन। मङ्सिर 22 गते भनेपछि आज 27 गते भइसक्यो। त्यसले गर्दा करिब करिब 25-26 दिनमा हामीले चाहिँ महोत्सव सम्पन्न गरिसक्नुपर्नेछ। एकदम सर्ट समय भएको कारणले हामीले धेरै ठुलो सोचेअनुसारको चेन्ज त गर्न सक्दैनौँ, यद्यपि केही फिल गराउन सक्छौँ, त्यसमा केही चेन्ज भएको अनुभूति र अलिकति व्यवस्थित होस् भन्ने हिसाबले हामीले तयारी गरेका छौँ।
जस्तो स्ट्रक्चर तपाईँले भन्नुभयो, हामी के यसपटक केही नयाँ भएको फिल गराउन चाहन्छौँ र खास गरी स्ट्रक्चरमै हामी केही फेरबदल गर्दैछौँ भनेको, त्यो भनेको के?
होइन, स्ट्रक्चरमा चाहिँ नसकिने भयो।
ए ओके।
स्ट्रक्चरमा चाहेका थियौँ, स्ट्रक्चरमा चाहिँ हामीसँग यो टेन्टको चाहिँ स्टलहरू भन्दा पनि हामीले ह्याङ्गरमा चाहिँ जो खास तपाईँको भ्रिकुटी मण्डपमा जसो अटो सोहरू हुन्छ, जसो क्यान इन्फोटेकहरू हुन्छ, त्यो लेभलको एउटा रेडिमेड स्ट्रक्चर नै पाउँछ। त्यो त्यस्तो ह्याङ्गरहरू जस्तो एउटा ह्याङ्गरमा 70वटा स्टल हुन्छ हजुरको, बिचमा बाटो हुन्छ, व्यवस्थित बाटो हुन्छ त्यसमा चाहिँ। त्यसै गरेर पानीले पनि वाटरप्रुफ त्यो टेन्ट हुन्छ त्यसको माथिपट्टिको, अनि जसले सामानहरू पनि सुरक्षित राख्छ, हेर्दा पनि आकर्षित देखिन्छ, एकदमै साइजमा मिलेको र व्यवस्थित देखिन्छ, जसले गर्दा अलि आधुनिक पनि हुन्छ, त्यो टाइपको गर्न खोजेको। यो सर्ट पिरियडले गर्दा हामीलाई एकदमै त्यो भ्याउन गाह्रो भयो। अब नेक्स्ट उसमा चाहिँ हामी अझै व्यवस्थित गर्छौँ। र त्यो बाहेक अहिले एउटा प्री फाइभको लागि एउटा कम्पनीसँग कुरा भइरहेछ। यदि उहाँहरूले चाहिँ त्यो किसिमको हामीलाई चाहिँ हल त्यहाँ बनाइदिनु भयो भने हामीले चाहिँ एउटा चेन्ज गर्न खोजेको भन्ने कि यो सुदूरपश्चिमका आर्थिक समृद्धिका सवालमा, पर्यटनका सवालमा, यहाँको शिक्षाका सवालमा, यस क्षेत्रको यो स्वास्थ्यका सवालमा हामीले एउटा बहस चाहिँ त्यहाँ कार्यक्रम विभिन्न विज्ञ व्यक्तित्वहरूलाई बोलाएर र आम मान्छेहरूसँग यो किसिमको एउटा बहस कार्यक्रम पनि, जस्तो हाम्रो त्यो एउटा यो सुदूरपश्चिम महोत्सवलाई एउटा पर्वका रूपमा मनाउँदै गर्दा बिहानैदेखि विभिन्न कार्यक्रमहरूको चरणहरू हुन्छ, त्यही अन्तर्गत यसलाई बिहानको एउटा बहस कार्यक्रम पनि जस्तो यहाँहरू जस्तै मान्छेहरू आएर यो कार्यक्रमहरू चलाइदिनुहुन्छ भन्ने एउटा सोच पनि छ। र अब यो त्यो जुन प्री फाइभको जुन हल बनाउने कुरा छ त्यसमा चाहिँ कति हामी सक्सेस हुन्छौँ र त्यो कम्पनीसँग कुरा भइरहेछ, उहाँहरू आज भोलि आउने कुरा छ। यदि उहाँहरूले त्यो उपलब्ध गराउन सक्नुभयो भने हामीले यो क्षेत्रका आर्थिक समृद्धि लगायत विभिन्न सवालहरूमा चाहिँ बहस कार्यक्रम पनि चलाउने भन्ने चाहिँ सोच छ।
सोच त राम्रै राख्नु भएको छ।
हजुर
र देखिन्छ के भने यो यसको इतिहास यो उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने यो महोत्सवको, सुदूरपश्चिम महोत्सवको एउटा यसको इतिहास पनि यसले केही ज्वलन्त मुद्दाहरू, खास गरी आर्थिक क्षेत्रका केही मुद्दाहरूलाई उठाएर यो सुरु भएको हो।
हजुर हजुर
यसरी धेरै मुद्दाहरू थिए सुरुमा, सायद 21वटा मागहरूबाट सुरु भएको हो।
हजुर मागहरू थियो। हजुर
अहिले चाहिँ यो पटक चाहिँ तपाईँहरूको खास खास मुद्दाहरू के हुन्? किनकि अहिले अवस्था पनि चेन्ज भएको छ, कन्टेक्स्ट चेन्ज भएको छ, नयाँ परिस्थिति सिर्जना हुन लागेको छ।
हजुर।
यति बेला चाहिँ के हुन् तपाईँका?
अब यति बेला कस्तो छ भने हामीसँग खास गरेर अहिले चुनावी सरकार रहेको छ। अब हामीले प्रमुख अतिथिमा कसलाई बोलाउने भन्ने कुरा पनि हामीले हिजोका दिनमा सरकारका प्रमुख खास गरी प्रधानमन्त्रीलाई बोलाउने एउटा परम्परा पनि थियो हामी कहाँ, र त्यसले गर्दा अलिकति यो मागहरू हामीले कसलाई बोलाउने, कसलाई सम्बोधन गर्ने र यी मागहरू कति त्यो सुन्ने निकाय कति जेललाई हो, किनभने स्थायी सरकार हो। त्यसले गर्दा अहिले यो विषयमा चाहिँ हामीले बृहत छलफल गरेर नै हामीले एजेन्डाहरू सार्वजनिक गर्नेछौँ र त्यसरी नै अगाडि बढ्नेछौँ।
तैपनि के सोच बनाउनु भयो होला नि, जस्तो धेरै तपाईँहरूले पहिले उठाउनुभएका मागहरू धेरै कुराहरू पुरा भइसके, केही पुरा हुने क्रममा छन्।
हजुर हजुर
अहिले चाहिँ नि मैले फेरि पनि दोहोऱ्याएर सोधेँ, अहिले कैलाली उद्योग बाणिज्य सङ्घले सुदूरपश्चिमको आर्थिक समृद्धि या आर्थिक गतिविधिका लागि त्यो बढाउनको लागि मेजर रूपमा अहिले फोकस गर्नेको कुन यो मौसममा त के कुरामा फोकस गर्दैछ त?
हजुर हजुर। अब महोत्सवमा त हामीले खास गरेर अहिले फोकस भनेको हजुरको स्थानीय उत्पादनहरू, स्थानीय कल्चर, संस्कृति, कला, यो क्षेत्रको हरेक सुदूरपश्चिमका जिल्लाहरूको स्थानीय उत्पादनहरूलाई एउटा प्लेटफर्म दिने र साथसाथै यहाँका व्यावसायिक प्रतिष्ठानहरूलाई पनि समेटेर उहाँहरूका नयाँ नयाँ जुन वस्तुहरू बजारमा आउँदैछन् ती वस्तुहरूलाई पनि एउटा त्यो महोत्सवको मार्फतबाट एउटा बजारीकरण गर्ने एउटा लक्ष्यको साथसाथै र बालबालिका लगायत एउटा रमाइलोका लागि यसलाई जुन किसिमले मनाउँदै आएको छन् चाडपर्वका रूपमा त्यो किसिमको एउटा प्लेटफर्म त गर्छौँ नै। तर मेन खास हाम्रो कस्तो छ भने अहिले पनि हामीसँग यत्रो महोत्सव हामीले लगाउँछौँ, करिब हजुरको 10-12 दिनको अवधिमा 4-4.5 लाख मान्छेले अवलोकन गर्ने गरेको एउटा रेकर्ड पनि छ। यो देशकै एउटा ठुलो महोत्सवका रूपमा चिनिन्छ। यसको क्राउड, यसको भिड वास्तवमा यहाँ त कलाकारहरू स्थापित भएका छन्, यहाँबाट आएर जाने कलाकारहरू, किनभने यो क्राउड देखाएर उनीहरूले यसलाई भजाएर चाहिँ भनौँ आफूलाई चाहिँ अन्य ठाउँमा चाहिँ होइन म यो लेभलको कलाकार हो, तर त्यो क्राउड वास्तवमा यो सुदूरपश्चिमले उहाँहरूलाई दिने गरेको छ, सुदूरपश्चिम महोत्सवले त्यो क्राउड उहाँहरूलाई उपलब्ध गराउने गरेको छ। त्यसले गर्दा अब यो स्थल पनि हामीसँग छैन। अहिले पनि करिब हामी 15 लाख रुपियाँ रेन्ट तिरेर प्राइभेट जग्गालाई लिएर हामीले चाहिँ महोत्सव गरिरहेका छौँ विगत 4 वर्षदेखि, होइन। भनेपछि अब यो किसिमको एउटा महोत्सव एउटा यो लगाउनलाई अथवा कुनै पनि एक्सपोहरू गर्नका लागि आज सुदूरपश्चिम महोत्सव मात्र नभएर कुनै पनि एक्सपो गर्नका लागि हामीलाई यो पर्यटन स्थान चाहिँ छैन हजुरको।
स्थान छैन हो।
यसका लागि हामीले खास गरेर स्थानीय सरकार, प्रदेश सरकारसँग सहकार्य गरेर कसरी यो उपलब्ध हुन्छ यसमा चाहिँ एकदमै सोचका लागि यो विषय उठाएका छौँ। यो मुद्दा पटक पटक उठाएका छौँ, यद्यपि यो पटक चाहिँ अलि जोरले नै उठाउनेवाला छौँ हामी चाहिँ।
तपाईँले स्थानीय सरकार, प्रदेश सरकारको कुरा गर्नुभयो, तपाईँहरूले पनि क्लेम गर्नुहुन्छ र हो पनि, सायद तपाईँहरूको दाबीमा त्यो कुरा केही सत्य पनि छ कि यसलाई तपाईँले सुदूरपश्चिमको अरू पर्वहरू जस्तै एउटा आर्थिक क्षेत्रको एउटा मेजर पर्वका रूपमा तपाईँले यसलाई व्याख्या गर्नुहुन्छ।
हजुर हजुर हजुर
तर यसको जब स्टेक लिने कुरा हुन्छ, यसको स्वामित्व लिने कुरा हुन्छ, त्यति बेला प्रदेश सरकार या सङ्घीय सरकार केही निकाय या तपाईँको स्थानीय सरकारहरूको स्वामित्व भनेको ब्यानरमा नाम मात्रै हुन्छ, त्यो बाहेक ठुलो सहकार्य भएको, अलिक गतिलो सहकार्य भएको प्रदेश सरकारले, यहाँको स्थानीय सरकारले यो मेरो कार्यक्रम हो, यो हाम्रो कार्यक्रम हो भन्ने त्यो भावबाट काम गरेको देखिन्न नि त।
हजुर हजुर हजुर। यो वास्तवमा यसमा चाहिँ हामीले पनि अहिलेसम्म त्यसरी प्रत्यक्ष उहाँहरूलाई जोड्न नसकेको हो कि या त्यो हजुरले भनेको कति के हदसम्म त्यो सत्यता पनि हो। हामीले ब्यानरमा उहाँको लोगो र नाम त देखिन्छ, प्रवर्धकका रूपमा पनि हुन्छ, तर सहकार्यता देखिएको थिएन।
हो।
अब यो कुरालाई चिर्दै अहिले भर्खरै पनि हामीले अब एउटा स्थानीय सरकारसँग धनगढी उपमहानगरपालिकासँग अस्ति भर्खरै एउटा एमओयु पनि साइन गरेका छौँ हजुरको, होइन।
ओके।
यसले चाहिँ के छ भने यो क्षेत्रको आर्थिकका पाटाहरू, यो क्षेत्रको पर्यटनका सवालमा, आर्थिक बहसका कुरामा स्थानीय सरकार र कैलाली उद्योग बाणिज्य संघ कसरी सहकार्य गरेर जाने, होइन, यहाँका जुन रात्रिकालीन बजारका कुराहरू छन्, हामीले उठान गरेका विभिन्न समस्याहरू छन्, बोर्डर नाकाबाट आउने पर्यटकहरूलाई जुन शास्ति भोगिराख्नु परिरहेको छ, यी सवालमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भनेर हामीले अस्ति भर्खरै एउटा स्थानीय सरकारसँग एमओयु नै साइन गरेका छौँ, जुन धनगढी उपमहानगरपालिका नगर प्रमुख ज्यू र हाम्रो टिम बसेर एउटा साइन गरेको छ। र अब चाहिँ यो पहिलाको भन्दा अलिक फरक हुन्छ भन्ने मलाई लाग्छ र उहाँहरूलाई पनि ओनरसिप हामीले यो निजी क्षेत्रको ओनरसिप उहाँले पनि फिल गरोस् भन्ने हो र यो सामूहिक एजेन्डा हो भन्ने हिसाबले हामी लागेका छौँ। अर्को कुरा जुन प्रदेश सरकारको कुरा छ, प्रदेश सरकारले पनि विगतमा पनि हजुरको यो क्षेत्रमा लगानी सम्मेलनका लागि एउटा प्रयास 2-3 पटक थाल्यो। यद्यपि सरकारमा तलमाथि यो जेनजी आन्दोलन विभिन्न कारणले गर्दा यो चाहिँ हुन सकेको छैन र यसमा प्रदेश सरकारले निजी क्षेत्रलाई पनि यसमा सहभागी गराएको थियो र भोलिको दिनमा प्रदेश सरकारलाई जब निजी क्षेत्र चाहिन्छ भने निजी क्षेत्रलाई पनि प्रदेश सरकार चाहिन्छ। यो पनि हामी छिट्टै उहाँहरूसँग पनि बसेर एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ बनाएर सहकार्य गरेर अगाडि बढ्ने हामी एउटा नीति बनाउँछौँ र त्यसरी अगाडि बढ्दाखेरि अब चाहिँ केही चेन्जेस हुन्छ कि भनेर हामी लागिरहेका छौँ। त्यसरी चाहिँ एउटा यसलाई चाहिँ अहिलेसम्म फोटोमा र त्यो भन्दा पनि काम गरेर चाहिँ यसलाई चाहिँ यथार्थमा परिणत होस् भन्ने एउटा लक्ष्यसहित अगाडि बढेका छौँ।
तपाईँ त लामो समयदेखि कैलाली उद्योग बाणिज्य सङ्घमा हुनुहुन्छ होइन,
हजुर
विभिन्न पदमा भएर अहिले तपाईँ अध्यक्ष निर्वाचित हुनुभएको छ।
हजुर
तपाईँलाई के लाग्छ, सुदूरपश्चिमको प्रदेश सरकार, सुदूरपश्चिमका अरू स्थानीय सरकार र यहाँको निजी क्षेत्रको बिचमा एउटा जुन अरू ठाउँमा पनि जुन देखिन्छ नि, एक किसिमको अलिक जति बाहिर मुखले भने पनि एक किसिमको विभाजन जस्तो अथवा एक किसिमको अलिकति फरक जस्तो देखिन्छ सहकार्य गर्ने कुराहरूमा, एकअर्कालाई विश्वास गर्ने कुरामा।
हजुर।
यहाँ चाहिँ स्थानीय सरकार र प्रदेश सरकार र निजी क्षेत्रको बिचमा विश्वासको वातावरणमा नढाँटेर भन्दा कस्तो हो अवस्था?
अब वास्तवमा हजुरले भनेको कुरा यथार्थ हो र यही कुरालाई चिर्दै अब विश्वासको वातावरण हामी बनाउँछौँ र सहकार्य गरेर अगाडि बढ्छौँ भनेर लागिरहेछौँ। र यसमा प्रदेश सरकारमा पनि खास गरेर के छ भने मन्त्रीहरू अथवा त्यो पदमा आउने मान्छेहरूको पनि अब सरकार पनि चेन्ज फेन्ज बिचमा भइराख्ने र जुन आउने बहालवाला जसो सचिवहरू पनि 2 महिना आउने एउटा समयभन्दा अगाडि नै चेन्ज भइदिँदाखेरि पनि अलिकति नीतिगत रूपमा चाहिँ अगाडि समस्याहरू आइरहेको हामीले देखेका थियौँ। र अब चाहिँ एउटा एमओयु नै साइन गरेर जाँदाखेरि त्यसले चाहिँ भोलि आउने नयाँ आउने मान्छेलाई पनि काम गर्ने एउटा एजेन्डामा टेकेर, एउटा एग्रिमेन्टमा टेकेर काम गर्न सहज र सहज होस् भनेर हामीले त्यो गरेर अगाडि बढ्छौँ। र त्यसले गर्दा जो आयो भने पनि, जुन मन्त्री अथवा जुन सचिव आयो भने पनि त्यो एजेन्डालाई लिएर काम गर्दा सजिलो हुन्छ र भोलिको दिनमा त्यसरी काम गरौँ भन्ने उद्देश्यसहित अगाडि बढिरहेका छौँ।
तपाईँलाई एउटा फेरि सानो एउटा मेरो जिज्ञासा, तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा यो कैलाली उद्योग बाणिज्य सङ्घले आयोजना गर्ने सुदूरपश्चिम महोत्सव मात्र एउटा आर्थिक या व्यापारिक मेला, उद्योग मेला मात्रै हो कि त्योभन्दा केही परतिर पनि केही हो यो?
हजुर अब यसमा मलाई के लाग्छ भने यो व्यापारिक मेला मात्र होइन, वास्तवमा यसलाई चाहिँ जसो दसैँ, तिहार, छठ, गौरा लगायत जति पनि स्थानीय चाडबाडहरू छन् त्यो चाडबाडका रूपमा मान्छेहरूको दिमागमा चाहिँ मङ्सिर 22 गतेलाई यो क्षेत्रका मान्छेहरूले महोत्सवका रूपमा चाहिँ महोत्सव चाड आउन थाल्यो भनेर पनि एउटा किसिमको त्यो हर्षोल्लासहरू देख्न थालिएको हामीलाई महसुस भएको छ। किनभने यो जुन क्राउड छ हजुरको होला, यहाँ धेरै प्रश्नहरू उठ्ने गर्छन्, कैलाली उद्योग वाणिज्य सङ्घले एउटा महोत्सव लगाउने बाहेक र कलाकारहरूलाई ल्याएर नचाउने, चर्खा र पिङ खेलाउने बाहेक के नै गरेको छ र भन्ने पनि गर्छन्। हो, यति मात्र नगरेर अरू धेरै पनि हुनुपर्छ र यसमा चाहिँ खास गरेर हामीले बिचमा चाहिँ जस्तो फुड फेस्टिभलहरू पनि लगाउन सक्छौँ होइन, यो क्षेत्रको आर्थिक समृद्धिका सवालहरूमा यस्ता बहस कार्यक्रमहरू चलाउन सक्छौँ। अरू थुप्रै पाटाहरू पनि हामीले गर्नुपर्नेछ, जस्तो हार्डवेयरहरूले आफ्नो हार्डवेयर एक्सपो लाउँछ, कम्प्युटरहरूले can info लाउँछ।
एक्सपो गर्छन्। हो।
यसै गरेर अरू सवालमा पनि हामीले सम्पूर्ण वस्तुगतहरूसँग जोडेर पनि विभिन्न पाटाहरू गर्न सक्छौँ। तर यो साथसाथै सुदूरपश्चिम महोत्सव जुन 10-12 दिन यो चल्छ, खास गरेर 10 दिन हो हामीले स्टार्ट गरेको, तर कहिलेकाहीँ त्यो थपिने क्रममा 1-2 दिन बढ्ने गरेको पनि छ र यो पटक हामी जहाँसम्म नबढाउने भनेर सोच पनि बनाएका छौँ। अनि यो किसिमको कार्यक्रमहरूमा चाहिँ त्यो नाचगान र त्यो महोत्सवले चर्खा र त्यो मात्र होइन कि यो यत्रो छरिएर रहेका 4, 4.5, 5 लाख यसै क्षेत्रका मान्छेहरूलाई एउटा भेटघाट र एउटा त्यो थलोको रूपमा पनि त रमाइलो गरिरहेको छ। यसपटक हामीले चाहिँ अब विभिन्न जिल्लाका जस्तो भनौँ कल्चरहरू छन्, ती कल्चरहरूलाई पनि हामीले कसरी जोडेर सुदूरपश्चिमका 9वटै जिल्लाका सबै उत्पादन र कल्चरहरूलाई एकै थलोमा जोडेर यो एकताको एउटा सबैलाई एउटै मालामा गाँस्ने एउटा त्यो सूत्र पनि हो कि जस्तो मलाई लाग्छ, जसले गर्दा यो क्षेत्रमा मिलेर बसेको सबै जात जातिहरूलाई पनि यो महोत्सवमा चाहिँ अपनत्व फिल गराउन सक्छौँ कि भनेर पनि हामीले सोच बनाएका छौँ। त्यही अनुसार सबैसँग हामीले त्यही किसिमको सहकार्यका लागि बैठकहरू पनि बसिरहेका छौँ। हिजो मात्रै हाम्रो थारू कल्याणकारी सभा थाकस भन्छौँ, त्यसको क्षेत्रीय अध्यक्ष, जिल्ला अध्यक्ष, निवर्तमान जिल्ला अध्यक्ष लगायत करिब 22-24 जनाको टिमहरूसँग हामीले बसेका छौँ। त्यो महोत्सव स्थलभित्र एउटा थारू गाउँ भनेर हामीले दुईवटा संस्करणदेखि स्टार्ट गरेका छौँ र त्यो थारू गाउँको कल्चरमा पनि त्यो थारू गाउँको संस्करणलाई पनि अझै व्यवस्थित कसरी बनाउन सकिन्छ, थारूहरूको कल्चरहरूलाई कसरी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने उहाँसँग हिजो पनि बैठक बसेका छौँ। यसरी हामी विभिन्न जिल्लाका सँग यसरी बसेर यसलाई अझै व्यवस्थित र यसलाई सबैको आफ्नो यो महोत्सव हो फिल भन्ने फिल पनि गराउनका लागि प्रयत्नरत छौँ।
अर्को पनि छ, तपाईँहरूले हुन त त्यो तथ्यले पनि भन्छ, तपाईँहरूले पनि क्लेम गर्नुहुन्छ कैलाली उद्योग बाणिज्य संघ भनेको नेपालकै एउटा नम्बर 1 सङ्घ हो भनेर तपाईँहरू त्यो भन्नु पनि हुन्छ र महोत्सवलाई पनि त्यसै रूपले तपाईँहरू प्रस्तुत गर्नुहुन्छ।
हजुर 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 हजुर
महोत्सवलाई सुदूरपश्चिमको अहिले यहाँले भन्नुभयो सुदूरपश्चिमको सबै कल्चरहरूको एउटा त्यो एक ठाउँमा ल्याउने, एक ठाउँमा राख्ने त्यो मालाका रूपमा पनि हामी स्थापित गर्न चाहन्छौँ त भन्नुभयो।
हजुर हजुर
त देशभरिका अरू पनि जति पनि सङ्घहरू छन् या अरू पनि निजी क्षेत्रहरू छन् तिनीहरूको पनि एउटा अन्तर्क्रिया गर्ने एउटा स्थलका रूपमा या मञ्चका रूपमा त अझै विकास भएको देखिँदैन त।
हजुर। यो कुरामा चाहिँ अलिकति अरू जिल्लाहरूसँग चाहिँ अब यो महोत्सवको पिरियडमा चाहिँ हामीले समन्वय गरेर त्यो गर्न सकेका छैनौँ। यद्यपि अन्य जिल्लाका उत्पादनहरूलाई पनि हामीले यहाँ चाहिँ एउटा स्थान दिएका छौँ। जस्तो यो पटक पनि हामीले पहिलो 7 दिन चाहिँ स्थानीय स्टलहरूलाई मात्र बुकिङका लागि समय दिएका छौँ र स्थानीय स्टलहरूलाई अझ 20% डिस्काउन्टसहित हामीले दिएका छौँ र त्यसपछि बल्ल अरू जिल्लाकालाई चाहिँ हामीले महोत्सवमा चाहिँ स्टल बुकिङको खोलेका छौँ। करिब करिब म्याक्सिमम् पहिला के थियो भने अरू जिल्लाकै मान्छेहरू पहिल्यै फोनबाट बुकिङ गरेर आएर त्यसो बुकिङ यो ठाउँ भनेको त्यस्तो महोत्सवमा चाहिँ व्यापार हुन्छ भनेर त आइरहेछन् त बाहिरका मान्छेहरू होइन।
निश्चित रूपमा
अनि हामी हाम्रो ठाउँका मान्छेहरूले किन सक्दैनौँ? यो त त्यो भित्र गएर हेरेर अर्कोको देखासिकी गरेर पनि हामीले गर्न सक्नुपर्छ र सिक्नुपर्छ भन्ने हो। महोत्सव खालि चर्खा खेलाउने र कलाकार बोलाएर नचाउने मात्र होइन, यो स्थानीय उत्पादनहरू लगायत आफूसँग भएका जति पनि व्यवसाय गर्नेका व्यावसायिक वस्तुहरू छन् तिनीहरूलाई एउटा बजार दिने एउटा स्थल पनि हो। यत्रो मान्छेहरूले अवलोकन गर्छन् भने डेफिनेटली केही न केही कारोबार हुन्छ होइन। र यो पटकलाई चाहिँ हामीले ओनरसिप फिल होस्, सबै व्यापारीलाई ओनरसिप फिल होस् भन्नका लागि हामीले के गरेका छौँ भने जो कैलाली उद्योग वाणिज्यमा दर्ता रहेका व्यापारीहरू छन् ती व्यापारीहरूलाई आफ्नो जुन कार्ड हुन्छ, भोटिङ कार्ड अथवा त्यो फर्म दर्ताको सानो एउटा कार्ड बनाएका छौँ, त्यो कार्ड लगेर गयो भने टिकट पनि काट्नु परेन, सम्पूर्णलाई निःशुल्कको व्यवस्था गरिदिएका छौँ।
ए।
हामी चुनावको दौरानमा भोट माग्नै जाँदाखेरि कतिपय व्यापारीहरूले तपाईँहरूको ओपनिङ र समापनमा चाहिँ निमन्त्रणाको त आयो, तर बिचमा पनि एक दुई दिन हेर्न पाए, कुनै पास पाए हुन्थ्यो भनेको थियो कि। अनि हामीले के सोच्यौँ भने धेरै छलफल गऱ्यौँ, यो व्यवसायलाई ओनरसिप पनि फिल गराउँ, यो हाम्रो हो, प्रत्येक दर्ता भएका व्यवसायलाई एकचोटि जाउन् हेरुन्, त्योभित्र गइसकेपछि पनि व्यवसाय भनेको कस्तो भने अर्काको खल्तीको पैसा आफ्नो खल्तीमा तान्ने जात हो होइन, त्यसको लागि उसले आफ्ना उत्पादन आफ्ना वस्तुहरूलाई मार्केटिङ गरेर बेच्ने हो। त्यसले गर्दा हामीले सम्पूर्ण जति पनि दर्ता भएका व्यापारीहरू छन् तिनीहरूलाई निःशुल्क हामीले गरिदिएका छौँ। कमसेकम अब एकचोटि होइन, दिनमा 10 चोटि, 10 दिनमा 100 चोटि गयो भने पनि उहाँलाई निःशुल्क हुन्छ र उहाँले कमसेकम त्यो देखेर अर्को वर्षदेखि उहाँलाई उत्प्रेरित होस् कि ए म पनि केही न केही राख्नुपर्छ भन्ने पनि हो। त्यो हिसाबले चाहिँ हामीले यो पटक व्यवस्था पनि गरेका छौँ।
अध्यक्षजी, हुन त तपाईँ कैलाली उद्योग बाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, तर अब त्यो प्राविधिक रूपमा नभए पनि कैलाली उद्योग बाणिज्य संघ या कैलाली नै आफैमा एउटा सुदूरपश्चिमको व्यापारिक हब हो, केन्द्र हो,
हजुर हजुर
ठुलो आर्थिक गतिविधि पनि हुने ठाउँ यो हो।
हजुर हजुर
अब अलिकति नीतिगत कुरा गरौँ। हामी कहाँ समृद्धिका लागि औद्योगिकरण सबभन्दा मस्ट हो, त्यो चाहिँ नभइकन हामीले धेरै कुराहरू ट्रेड मात्रैमा भर गरेर समृद्धि आउँछ भनेर कम्तीमा म चाहिँ कल्पना गर्दिनँ।
हजुर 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 हजुर
तर औद्योगिकरणको सबभन्दा कमजोरी देखिन्छ सुदूरपश्चिमभरि नै, कैलाली कञ्चनपुरदेखि लिएर सबै।
हजुर हजुर हजुर।
समस्या कहाँ छन्?
वास्तवमा सही प्रश्न गर्नुभयो सरले। समस्या हामी कहाँ औद्योगिकरणका लागि सबैभन्दा ठुलो समस्या जग्गाको समस्या छ
त्यो धेरै पटक तपाईँहरूले भनिसक्नुभयो त त्यो
होइन। अब यो जग्गा अब यो सुन्ने ठाउँमा अब हामी दिने ठाउँमा छैनौँ, हामी त माग्ने ठाउँमा छौँ। कैलाली उद्योग वाणिज्य संघ भनेको कुनै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको कुनै अङ्ग पनि होइन।
होइन।
यो त निजी क्षेत्रको एउटा व्यावसायिक सङ्गठन हो जुन जिल्ला प्रशासनमा अरू सङ्गठनहरू जस्तै दर्ता छ होइन।
ए।
भनेपछि अब र यसको एउटा महासङ्घ छ, महासङ्घको छाता अन्तर्गतको यो एउटा जिल्ला हो। अनि खास कस्तो भने हामीले पटक पटक यो 21 बुँदे मागदेखि नै औद्योगिक क्षेत्रका लागि हामीले पटक पटक माग उठायौँ। अहिले पनि कहिले कहाँ कहिले कहाँ कहिले कहाँ हुँदै अहिले पनि अब माग चाहिँ अब एउटा अफिस सञ्चालनसम्म त्यहाँ भयो, उद्घाटन पनि भयो, मन्त्रीहरू पनि पटक पटक फेरे, प्रधानमन्त्री पनि आएर त्यहाँ भिजिट गर्नुभयो, तर पनि अहिलेसम्म सुचारू हुन सकेको छैन दैजी, कञ्चनपुरको होइन दैजीमा।
त्यो कञ्चनपुरको कुरा गर्दै हुनुहुन्छ तपाईँ? हजुर।
भनेपछि यो किसिमको छ। अब यो ठाउँमा उद्योग धन्दाका लागि विगतमा एउटा सिमेन्ट कम्पनी आएको थियो, यही हजुरकै यही यहाँबाट 1 किलोमिटरको डिस्टेन्समा मोहनपुरमा होइन।
हो, यस, हो।
अनि त्यो सिमेन्ट कम्पनी पनि विरोधका कारण यहाँबाट फर्किएर गयो होइन। भनेपछि स्थानीयहरूको विरोधका कारण भनेपछि अब जग्गा यहाँ अहिले पनि यो आसपासमा हजुर यो अफिसको आसपासमा 2-3 करोडको भन्दा तल जग्गाको मूल्य छैन एक कट्ठाको मूल्य गर्दाखेरि होइन। अब अलिकति सस्तो जग्गा गरौँ भने पनि 30-40 लाख रुपियाँभन्दा सस्तो जग्गा यहाँ गाह्रै छ। अब अलि एकदमै रियरमा गऱ्यो भने 8-10 लाखमा अलि भित्रैपट्टि त्यो छ। यसका लागि खास गरेर त्यही भएर हामीले त्यो किसिमको भयो भने उद्योगहरूको लागि एउटा राम्रो वातावरण बन्छ भन्ने पनि हो। त्यो चाहिँ अहिलेसम्म हामीले दिन सकेका छैनौँ। त्यसले गर्दा अहिलेसम्म हामी प्राय गरेर ट्रेडिङमा चाहिँ बढी निर्भर छौँ। हाम्रो पैसा बाहिर मात्र बढी गइरहेछ होइन, हामी कहाँ यहाँबाट लिएर बाहिर जाने चाहिँ कम छ एकदम। अनि त्यसले गर्दा त्यो चाहिँ एउटा हामीलाई धेरै ठुलो चुनौती छ र त्यो समस्या पनि हो। अर्को समस्या र चुनौती कहाँनिर भयो भने बढीजसो उद्योगहरू तपाईँले हेर्नुभयो भने वीरगञ्ज, भैरवा यो आसपास यो करिडोरमा खुल्ने गरेका छन्। यो कस्तो भने त्यो ठाउँ भनेको ट्रान्सपोर्टेसनदेखि सबै हिसाबले सेन्ट्रलमा भयो। अब हामी एकदम पऱ्यौँ सुदूरपश्चिममा। अब यहाँदेखि हजुरको हामीले डेलिभरी गरेर अथवा सप्लाई गरेर पूर्वतिर पठाउँदाखेरि ट्रान्सपोर्टेसन कस्टदेखि लिएर भौगोलिक रूपमा पनि हामी अलिकति कठिनाइमा छौँ, जसले गर्दा हामीले अन्य ठाउँका उत्पादनहरूसँग कम्पिटिसन गर्न पनि गाह्रो रहेको छ। तर पनि यो क्षेत्रका लागि, यो प्रदेशका लागि चाहिने जति भनौँ ती कुराहरू गर्नका लागि पनि एउटा सानो उद्योगहरू त लगाउन सकिन्थ्यो, तर त्यसका लागि त्यही जग्गाकै अभाव हो, जसले गर्दा पनि हामी त्यति सफल हुन सकेका छैनौँ।
जग्गाको मात्रै कुरा हो कि अध्यक्षजी, या यहाँ औद्योगिकरणको वातावरणै नभएको, या त्यो किसिमको जुन एउटा औद्योगिकरणको लागि जे जे चाहिन्छ, र मेटेरियलदेखि लिएर प्रविधिदेखि लिएर त्यसको लागि लगानीदेखि लिएर सबै चिज जुन चाहिन्छ, जनशक्तिदेखि लिएर, त्यसकै अभाव भएको हो।
अलिकति हजुर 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 दक्ष जनशक्तिको पनि अभाव हो यो ठाउँमा चाहिँ, होइन। आज हामी व्यावसायिक हामीले गरिरहेका व्यवसायमा पनि हामीले दक्ष जनशक्ति पाइरहेका छैनौँ। पाएकाहरू पनि 2-4 महिना काम गर्ने, सिक्ने, त्यसपछि सबै विदेश पलायन हुने। अहिले त्यो नीति बढिरहेको छ। यहाँ अलिअलि काम सिकेर बाहिर जाने प्रवृत्ति बढी छ हजुरको। अर्को चाहिँ कल्चर पनि भएन र अलिकति सामाजिक हिसाबले पनि त्यो लेभलको सपोर्ट अथवा सरकार र जुन स्थानीय राज्य तहबाट, प्रदेश सरकारबाट कहीँबाट पनि उद्यमीहरूले त्यो पाएका छैनन्। र अब भर्खरै यहीँ टिकापुरमा पनि एउटा हाम्रो टिकाराम जोशीले ठुलो उद्योग सञ्चालनमा ल्याउनु भएको छ, होइन। आफ्नो आफ्नो तर्फबाट प्राइभेट सेक्टरले गर्न सक्ने जस्तो गरिराख्नु भएको छ। कतिपयले यहाँ कृषिमा गरिराख्न खोज्नु भएको छ। तर पनि जुन किसिमको हुनुपर्ने हो औद्योगिकरण, हामीले विराटनगर झापातिर हेऱ्यौँ भने ती हिसाबमा हेऱ्यौँ भने हामी अहिले पनि त्यसको त 5% पनि छैनौँ। हामी चाहिँ त्यो कुरामा चाहिँ धेरै पछाडि छौँ। त्यो हामीले पनि रियलाइज गरेका छौँ। त्यसका लागि वातावरण पनि अहिले नपाएको कुरा एकदम यथार्थ हो।
यो चुनावको भाषण जस्तो मात्रै हो कि या सरकारलाई या राज्यलाई निजी क्षेत्रले पनि यहाँको औद्योगिकरणका सम्भावनाहरू देखाउन नसकेको हो कि, मैले फेरि रिपिट गरेर भने, या यहाँ त्यो सम्भावनै नभएको हो, खालि एउटा राजनीतिक स्लोगनको मात्रै कुरा हो औद्योगिकरण भनेको?
हजुर, होइन, पटक पटक सरकार फेरिए, मन्त्री फेरिए, यो निजी क्षेत्रले त अब हाम्रा अहिलेका मेयर गोपाल हमालदेखि 2063 सालमा उहाँ मेयर हुँदै यो कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दादेखि उठाएका 21 बुँदे मागमा छ त यी कुराहरू त, होइन।
अध्यक्ष हुँदै।
तर पनि ती कुराहरू सुनवाई भएन आजसम्म पनि। कतिपय कुरा जो सुनवाई भए ती पनि कस्तो भने समय अनुकूल त्यो आफै हुँदै गएका हुन्। त्यो कसैले यो गरिदिउँ सुदूरपश्चिमका मागमा परे भनेर होइन। अब हामीले चाहिँ फाइबर बिछाउनु पर्यो भनेर राखेका थियौँ, त्यो समय अनुकूल आएको माग हो। त्यस्तै होइन, इन्टरनेटदेखि लिएर यी कुराहरू त सामान्य हुँदै गए, समय चक्र अनुसार चल्नु पर्यो भनेर ती भएका हुन्, न कि सुदूरपश्चिमका लागि गरिदिउँ भनेर। त्यसले गर्दा सुन्ने निकाय पनि अलिक कमजोर भएको हो कि भन्ने मलाई लाग्छ।
साँच्चै अर्को एउटा सोध्छु, साँच्चीकै अध्ययन भएको छ सुदूरपश्चिममा औद्योगिकरणको लागि कुन कुन क्षेत्र औद्योगिकरणको, त्यो कृषि होला, वन टिम्बरहरू होला या जडीबुटी होला या जे पनि होला, औद्योगिक जे जे पनि उद्योगहरूको लागि त्यसको कुनै त्यस्तो प्राज्ञिक अध्ययन अनुसन्धान भएर त्यस्तो रिपोर्ट आएर सरकारलाई बुझाएर त्यस्तो त भएको छैन।
हजुर हजुर हजुर
हामी सबै चाहिँ एउटा जर्नलले भनिदिन्छौँ हामीसँग वन छ, कृषि छ, जडीबुटी छ, this that छ भनेर त भनिदिन्छौँ हामी।
हजुर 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 हजुर।
त्यस्तो अध्ययन भएको छ कि केही तथ्यहरू छन्?
अब प्राइभेट सेक्टरले आफ्नो तर्फबाट लगानी लाउनलाई उनीहरूले केही न केही इन्भेस्ट गरेका छन्, अध्ययन गरेका छन्। हजुरको अहिले पनि हजुरले हेर्नुभयो भने अब पर्यटन उद्योगमा चन्द्र ढकालले चाहिँ चिसापानीमा आएर एउटा केबल कार र त्यहाँ चाहिँ एउटा resort, party palace, restaurant, culture, swimming pool सहितको एउटा भित्र्याउनु खोजिराख्नु भएको छ। त्यो एउटा अध्ययन गरेरै आएको होला, होइन। अब कतिपयले पहाडी जिल्लाहरूमा पनि अहिले पनि त्यसमा अध्ययन गरिराख्नु भएको छ, त्यहाँ रिसोर्टहरू, तर त्यहाँ जग्गा प्राप्ति सहज छैन, दर्ता जग्गा एकदम न्यून मात्रामा छ, होइन। त्यो जग्गामा त्यो लेभलको होइन सुरु नै हुन सक्दैन र अरू चाहिँ दर्ता जग्गाहरू छैन। अब तपाईँको खप्तड भनेर हामीले चाहिँ होइन एउटा स्वर्गको टुक्रा भनेर त्यसरी हामीले मार्केटिङ त गर्छौँ, तर त्यहाँ चाहिँ अहिले पनि गयो भने मान्छेलाई बस्न गाँसबासको कति समस्या छ। त्यहाँ चाहिँ एउटा फर्स्ट एउटा जहाँ पर्यटनको लागि पहिलो भनेको पूर्वाधार हो। पूर्वाधार नभएर कति दुःख पाएर गइरहेको छ। त्यही कुरा हामी विदेश जाँदाखेरि चाहिँ व्यवस्थित बाटो घाटोदेखि सबै कुराहरू हुन्छ, होइन, खाने बस्ने सुविधाहरू हुन्छ, तर हामी कहाँ चाहिँ त्यो छ। अब त्यसमा त्यो सरकारको प्रपर्टीभित्र परेको छ, प्राइभेट सेक्टरले चाहेर पनि त्यो र पटक पटक यी सवालहरू उठाउँदाखेरि पनि अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ होटल लगायत त्यस्तो वातावरणका लागि चाहिँ जग्गा मिलिरहेको छैन। अब यी यस्तै कारणहरूले गर्दा अब अध्ययन गरेर मात्र पनि भएन, सरकार निकाय चाहिँ यसलाई सिरियसली लिएर सोचिदिनु पर्यो। खास गरेर अहिले प्रदेश सरकारले अब चाहिँ सोच्नुपर्ने बेला आएको छ, आफ्नो प्रदेशलाई समृद्ध प्रदेश कसरी बनाउने, प्राइभेट सेक्टरसँग बसेर यो विषयमा कसरी बहस चलाउने, त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा।
यो भित्र चाहिँ होइन जति पनि रेभिन्यूहरू जेनेरेट गर्ने कुराहरू छन्, कहाँबाट हामीलाई आउन सक्छ, यी कुराहरू चाहिँ प्रदेश सरकारले निजी क्षेत्रसँग बसेर गर्न सक्यो भने हामी दिन्छौँ, हामी लगानी गर्छौँ, हामी लगानी पनि भित्र्याउँछौँ, लगानी गर्ने मान्छेलाई पार्टनरसिपमा पनि ल्याउँछौँ, तर त्यो वातावरण त उहाँहरूले बनाइदिनु पऱ्यो कमसेकम। अब यो प्रदेश गठन भइसकेपछि त प्रदेश सरकारको दायित्व हो नि त, सङ्घभन्दा पनि हामीलाई चाहिँ त्यो ओनरसिप चाहिँ प्रदेश सरकारले लिनु पऱ्यो भन्ने हो।
त्यही त, यही कुरामा फेरि जोडेँ, तपाईँले अघि एकचोटि लगानी सम्मेलनको कुरा गर्नुभयो होइन, अब मलाई लाग्छ करिब करिब 3 वर्ष हुन लागिसक्यो।
हजुर,
अब धेरै कारणहरू होलान्, त्यो 2-3 चोटि स्थगित भएर सायद असोजको पहिलो हप्ता गर्ने भनेको थियो, अब जेनजी आन्दोलन भयो, त्यसपछि त अब त्यसको अहिले कुनै चर्चा परिचर्चा नै छैन।
हजुर हजुर हजुर, छैन। हजुर,
यो लगानी जुन सम्मेलन छ नि, साँच्चीकै यो लगानी विकास तथा लगानी सम्मेलन नभएकै कारणले सुदूरपश्चिममा लगानी नभित्रिएको हो, औद्योगिकरणको वातावरण नबनेको हो, या त्यो चाहिँ एउटा माइलस्टोन हो त्यो लगानी र विकास सम्मेलन?
होइन, त्यो मैले अघि पनि भने, त्यो चाहिँ ओनरसिप लिएर निजी क्षेत्रसँग सहकार्य पाटो उहाँहरूको भयो, प्रदेश सरकारको भयो। लगानी सम्मेलनकै कारण चाहिँ लगानी नभित्रिएको भन्ने होइन, तर लगानी सम्मेलन भयो भने दुई चारजनाले पनि लगानी यो ठाउँमा भित्रियो र भने कमसेकम 200-250 जनालाई पनि रोजगारीका ठुला लगानीहरू भित्र अवसर जुट्यो भने त्यो प्रदेश सरकारको लागि पनि एउटा अपर्च्युनिटी हो, यसलाई किन क्यास नगर्ने भनेर पनि प्रदेश सरकार यसमा गम्भीर भएर लागेको हुनुपर्छ भन्ने मेरो बुझाइ हो। र त्यो बाहेक त्यो हुँदै नभएर लगानी नभित्रियो भन्ने चाहिँ होइन, तर लगानी त्यो बाहेक नभित्रिनका लागि पनि वातावरण चाहिँ बनाउनु पर्यो, एडभोकेसी चाहिँ प्रदेश सरकारले गर्नु पर्यो, सङ्घीय सरकारसँग यो क्षेत्रका लागि के के ठाउँमा चाहिँ लगानी गर्न सकिनेछ ती आँकडा, ती डाटाहरू यहाँको उद्योग वन पर्यटन मन्त्रालय लगायतका निकायहरू, प्रमुख सचिवज्यू लगायतको एउटा विज्ञ टिम राखेर उहाँहरूले एउटा जुटाउन सक्यो भने यसमा निजी क्षेत्र पनि सहकार्य गरेर सहयोग गरेर अगाडि बढ्न तयार छौँ, त्यो चाहिँ मैले भन्न चाहेँ।
त्यसो भए आशा गरौँ यो जुन तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ मङ्सिर 22 गतेदेखि महोत्सव, त्यो महोत्सव चाहिँ यो तपाईँहरूले जुन कुरा उठाइराख्नु भएको छ प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार र अरू जो स्टेक होल्डरहरू छन्, त्यसमा सुदूरपश्चिमको आर्थिक समृद्धिका लागि एउटा साँच्चीकै एउटा बहसको एउटा मञ्चका रूपमा यो परिणत हुनेछ, त्यो आशा गरौँ।
हजुर हजुर। यदि मैले अघि पनि भने जुन हामीले चाहिँ एउटा प्रिफाइब, किनभने त्यो मञ्च चाहिँ कस्तो छ भने अहिले पनि त्यो रमाइलो मेलाहरू पनि चलिरहेको हुन्छ, भिडभाड हुन्छ, म्युजिकहरू बजिरहेको हुन्छ, जसले गर्दा हामीलाई एउटा प्रिफाइबको कम्प्याक्ट बन्द गरेको हल हामीले बनाउन, यस्तै हल बनाउन सक्यौँ भने हामीले त्यो भित्र चाहिँ बिहान पटक एउटा बहसको कार्यक्रमहरू यसमा विभिन्न बौद्धिक लेभलको यो क्षेत्रको होइन नागरिक समाज, विभिन्न सेक्टरका मान्छेहरूलाई समेटेर स्थानीय सरकार, प्रदेश सरकार त्यो किसिमको बौद्धिक बहस पनि एउटा चलाउन सक्छौँ, जुन डाटा पनि त्यसको रेकर्ड रहन्छ र भोलिको दिन एउटा चाहिँ हामीले चाहिँ डाटा नै बनाएर यो क्षेत्रमा चाहिँ हामीले प्रदेश सरकार र स्थानीय सरकारसँग कसरी सहकार्य गर्ने एउटा त्यो एमओका बिचमा पनि ती कुराहरूलाई हामीले जोड्न सक्छौँ भन्ने हिसाबले त्यो चाहिँ सोच चाहिँ त्यो छ।
हो।
तर अब यो सर्ट पिरियडमा कति सम्भव छ त्यो बनाउनलाई भन्ने मात्रै हो। यदि त्यो भयो भने चाहिँ हामीले डेफिनेटली केही न केही चेन्ज हुन्छ र यो यसमा चाहिँ सबै मान्छेहरूले चाहिँ ओनरसिप लिएर यहाँका सम्भावनाहरूका विषयमा त बोल्न आउनुहुन्छ नै भन्ने चाहिँ हो।
तपाईँ एउटा स्थापित व्यवसायी पनि हो अध्यक्षजी।
हजुर
यो हरेक जब आन्दोलनहरू हुन्छन्, जुनसुकै पनि पोलिटिकल या नन पोलिटिकल आन्दोलन, त्यसको एउटा प्रभाव चाहिँ निजी क्षेत्रमा पर्छ, देशभरि परेको छ।
हजुर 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 हजुर
सुदूरपश्चिम या खास गरी कैलाली ठुलो हब हो, यो व्यापारिक केन्द्र हो, यहाँ चाहिँ साँच्चीकै के फिल गरिराख्नु भएको छ?
हजुर हजुर।
यो गएको आन्दोलनले कतिको असर गर्यो यहाँ?
पक्कै पनि अब यो आन्दोलनले असर त गरेकै छ हजुरको होइन, किनभने केही प्राइभेट सेक्टरहरूमा पनि नोक्सान भएको छ, कि सरकारीहरूको कामकाजहरूमा ढिला सुस्ती त्यो भएको छ। तर यो तत्कालको असरभन्दा पनि कोभिडदेखि पश्चातको जुन असरहरू छ त्यसबाट व्यवसाय अहिलेसम्म पनि उम्किन सकेको छैन।
ए
व्यवसायीले
4-5 वर्ष भइसक्यो त्यो त।
भइसक्यो 2020देखि अहिलेसम्म आउँदाखेरि कोभिड भयो, त्यसपछि युक्रेन र रसियाको जुन वार भयो होइन, त्यस पश्चात जुन यहाँबाट यो क्षेत्रका हरेक ठाउँमा भनौँ नेपालबाट जुन युवाहरू वैदेश पलायन जुन भइरहेको छ, यसले भनेको एउटा ठुलो कन्जम्सन गर्ने ग्रुप चाहिँ बाहिरिएको छ। हिजोको व्यापार र आजको व्यापारमा आधीको फरक छ हजुरको, टर्नओभरमा 50% भन्दा तल घटेको छ अवस्था छ सबै सेक्टरमा, इभन खाद्यान्नमा पनि त्यो अवस्था छ। यसले गर्दा हिजोको दिनमा व्यवसाय गर्दाखेरि मान्छेहरूले जुन किसिमको लोनहरू लिए जुन किसिमको व्यवसाय हेरे, व्यवसायलाई हेरेर तिर्न सक्छु भनेर लोनहरूको किस्ताहरू सेड्युलहरू बनाएर गरे। आज ती व्यवसायहरू सबैभन्दा बढी मार्कामा छ, किनभने व्यवसाय व्यापार घटेको अवस्था छ। अहिले यो जेनजी आन्दोलनले मात्रै होइन, यो केही अगाडिदेखिकै उसले गर्दा यो घटेको अवस्था छ। र यो अवस्थामा चाहिँ अब हाम्रो अब एउटा एडभोकेसी र हामीले चाहिँ कैलाली उद्योग बाणिज्य सङ्घले के कुरामा अगाडि बढिरहेका छौँ भने अब हामीले जुन ब्याङ्कले चाहिँ जुन नीति ल्याएको छ, अहिले ब्याङ्कसँग भनौँ राष्ट्र ब्याङ्कसँग फालाफाल पैसा छ होइन, कमर्सियल ब्याङ्कहरूसँग भएको जम्मा भएको पुँजी ब्याङ्कबाट ब्याजमा लिने मान्छे नपाएर राष्ट्र ब्याङ्कले पैसा खिचिरहेको अवस्था छ पटक पटक होइन। र यो अवस्थामा ब्याङ्कहरूको अवस्था छ अनि व्यवसायीबाट ब्याङ्कले किस्ता र ब्याज उठाउन गाह्रो परिरहेको अवस्था छ। यी कुराहरूलाई सहज गर्नलाई नयाँ लोन लिने त गाह्रो छ। व्यवसायहरूले अहिले चाहिँ कस्तो मनोदशा छ भने यो सबै पाठ सिकेर बरु रोटी र महीसँग नुनसँग चोपेर खान्छौँ तर ब्याङ्कको लोन लिँदैनौँ भन्ने एउटा मनोदशाबाट व्यापारी जगत अहिले सिर्जना भएको अवस्था हो।
त्यस्तो अवस्था सिर्जना भयो हो र? त्यस्तो अवस्था हो र?
एक्ज्याक्टली त्यस्तो अवस्थाबाट व्यापारीहरू गुज्रिरहेको अवस्था। त्यसले गर्दा व्यवसायहरूलाई के छ भने अब व्यापार बढाउनमा कसैको पनि ध्यान छैन, भएको किस्ता लोन कसरी तिर्ने भन्ने कुरामा छ हैन। दैनिक लिलामीका प्रक्रियाका कुराहरू अगाडि बढिरहेको देख्दाखेरि आफू त्योबाट कसरी बच्ने भन्ने चिन्ता छ व्यवसायलाई। त्यसले गर्दा म के भन्न चाहन्छु भने अबको हाम्रो एउटा माग र हामी त्यसमा अगाडि पनि बढ्छौँ। हामी यो प्लेटफर्म आज यो पहिलोचोटि मैले हजुर मार्फत यो मिडियामा पनि बोलेर आगामी दिनमा यसलाई सशक्त गरेर अगाडि बढ्छौँ। यो जुन लोनहरू छ ब्याङ्कको, यसलाई चाहिँ रिस्ट्रक्चर गरेर अलि लामो समयलाई हिजोको पिरियडमा लिएका लोनहरू अब त्यो पिरियडमा व्यवसायले तिर्न सक्दैन। त्यो पिरियडमा सबैको अवस्था चाहिँ आखिर तिर्न नसकेर लिलामी प्रक्रियामा जान्छ, जो कसैले सकार्न पनि सक्दैनन् फेरि होइन। त्यसले गर्दा त्यसबाट पार पाउनका लागि यसलाई अलि लामो समय 15-20 वर्षका लागि रिस्ट्रक्चरिङ गर्यो र यसले सहज किस्ता बनाइदियो भने बल्ल व्यवसायले तिर्दैनौँ त भनेका छैनन् नि त, तिर्छौँ भनिरहेछौँ, तर उनीहरू अहिले त्यो लोड अब 5 लाखको किस्ता मानौँ व्यवसाय हिजो तिर्ने अवस्थामा थियो भने त्यो अहिले तिर्न सक्ने अवस्थामा छैन। अब त्यसलाई 1 लाखमा 50,000मा तिर्न व्यवस्था कसरी गर्न सकिन्छ, लोनलाई लम्ब्याएर त्यो अवस्था बनाउन सक्यो भने मात्रै हामी व्यवसायलाई बचाउन सक्छौँ, अन्यथा चाहिँ धेरैलाई यो गाह्रो हुने अवस्था छ। र यसका लागि चाहिँ हामीले अब यो राष्ट्र ब्याङ्कसँग पनि एउटा ज्ञापन पत्र पठाउँछौँ र हामीले देशभरिकै जिल्ला नगर उद्योग वाणिज्य सङ्घमा पनि यो किसिमको एउटा लबिङ चाहिँ सुरु गर्छौँ। हामी सबै जिल्लाहरूलाई गरेर महासङ्घलाई पनि यसमा अलिकति इन्भल्भ गराएर महासभले गरेन भने हामी सबै देशभरिका जिल्ला नगर उद्योग वाणिज्य सङ्घलाई पनि गरेर, यो किनभने जेन्युन व्यवसायको मुद्दा हो र व्यवसायीहरू अहिले यो मनोदशाबाट गुजिरहेका छन्, यसलाई चाहिँ सोच्याउनु जरुरी छ भनेर हामी अगाडि बढ्ने सोच बनाएका छौँ।
तपाईँले ठिक कुरा गर्नुभयो। हुन त यो अहिलेको मात्रै प्रब्लम होइन, सधैँ एउटा राज्य र अथवा सरकार र निजी क्षेत्रको बिचमा एउटा जहिले पनि एउटा अहिले कता कता एउटा जति मुखले बोले पनि एउटा अविश्वासको वातावरण हुन्छ।
हजुर हजुर
अहिले अलिकति केही प्रकट रूपमा देखिएका छन्, रुख र ठेक्का तोड्ने कुरा भइरहेको छ होइन।
हजुर
तपाईँले त्यो आन्दोलनको क्रममा ध्वस्त भएका
हजुर
त्यो सवाल फेरि बढेर आएको छ। मैले अघि पनि इन्ट्रोडक्सनमा पनि भने केही संस्थानहरूले प्रतिष्ठानहरूले आफ्नो कर्मचारीहरू अब कटौती गरेका छन्। अब फेरि लेबर युनियन होला, लेबर अधिकार होला, अब त्यो पनि टसलहरू बढेर जाला। अब अर्कोतिर बिजुलीको कुरा छ, यो डेडिकेटेड यो ट्रङ्क लाइनको कुरा छ होइन, त्यसमा पनि त्यही टसल बढेर गएको छ।
हजुर हजुर।
यहाँको अवस्था के चाहिँ के हो, तपाईँलाई के लाग्छ? यो सरकार र निजी क्षेत्रको बिचमा जुन किसिमको अविश्वासको वातावरण अझ बढी बढेर गएको हो कि, या अहिले यो अहिलेको अवस्थाले सृजना भएको हो कि, या यो पहिलेदेखिकै थुप्रिँदै आएका समस्याहरू हुन्?
यो पहिलेदेखि नै थुप्रिँदै आएको समस्या हो र अहिले यो जेनजी पछिको जुन चेन्ज भएको सरकार छ यो गर्दा एकैचोटि आएको समस्या होइन। उहाँहरू त अब भनौँ नयाँ सरकार गठनको लागि एउटा प्रक्रियाको लागि एउटा स्थायी सरकार हो यो होइन। तर यो समस्या चाहिँ अलिक पहिलेदेखि नै आएको हो। यसलाई चाहिँ अलिकति राज्य स्तरले अथवा भनौँ केन्द्रीय राष्ट्र ब्याङ्कले जुन अहिले मैले उठाएको माग छ यसलाई चाहिँ सोच्नुपर्ने बेला छ। होइन भने यो व्यवसायहरू समग्र देशभरिकै व्यवसायहरूको यो अवस्था छ अहिले। यसले चाहिँ धेरै ठुलो यो गर्न खोज्यो भने यो केही पनि होइन, सबैको लागि राम्रो हो, तर गर्न खोजेन भने यो ब्याङ्कलाई नै गाह्रो अवस्था हुनेछ यसले चाहिँ।
अनि सरकारले नबुझेको होला त यत्रो तपाईँहरूले जे कुरा उठाइराख्नु भएको छ, मैले सुनेर आउँछु उद्योग वाणिज्य महासङ्घका या अरू तपाईँ इपानका या अरूका संस्थाहरूले जहिले पनि बोलिराख्नु भएको हुन्छ, नियमित रूपमा उहाँहरू प्रेस मिट गरेर बोलिराख्नु भएको हुन्छ, इस्युहरू उठाइराख्नु भएको हुन्छ, आफ्ना कुराहरू राखिराख्नु भएको छ।
हजुर।
तर सरकारले त कहिले पनि यो कुराहरू सुनेको जस्तो हुन्छ? हुन त कुराकानी त गर्छ निजी क्षेत्रसँग पनि।
अब यस्तो छ, यसमा निजी क्षेत्रकै साथीहरू ब्याङ्कका ओनरहरू पनि छन् होइन। हाम्रै उद्योग वाणिज्य महासङ्घमा निजी क्षेत्रकै साथीहरू व्यापारीहरू पनि छन्, व्यापारीहरूको पनि लिडर छन्, ब्याङ्कका पनि ओनर छन्। कतिपय समस्याहरू जुझेका छन् होइन। यद्यपि उहाँहरूले बोल्नुहुन्न, उहाँहरू लाग्नुहुन्न भन्ने होइन, उहाँहरूले पनि आफ्नो ब्याङ्कका लागि ओनर भए पनि अर्कोको ब्याङ्कको त ऋणी हो उहाँ पनि होइन। अर्को ब्याङ्कबाट काम लिएर त उहाँहरूले पनि काम गर्नुभएको छ, बोल्नुहुन्छ उहाँले, तर पनि अहिले पनि समस्याहरू समाधान भएका छैनन्। त्यसले गर्दा अब समस्या समाधानका लागि चाहिँ एकजुट हुनुपर्छ र यसलाई चाहिँ यो समस्या चाहिँ वास्तवमा एकदम जटिल समस्या छ। आज हरेक सेक्टरमा तपाईँ हेर्नुहोस्, राजस्व उठिरहेको छैन होइन, चाहे स्थानीय सरकारसँग होस्, चाहे भन्सार नाकामा होस्, चाहे कर कार्यालयमा होस्, चाहे यातायात लगायतका, किनभने जुन आर्थिक चलायमान भएन भने राजस्व कसरी उठ्छ त? यो आर्थिक चलायमानलाई ठाउँमा ल्याउनको लागि पनि, आर्थिक मुभमेन्ट गर्नका लागि पनि जुन भएका संरचनाहरू छन्, जुन भएका लोनहरू छन्, यसलाई रिस्ट्रक्चरिङ गरेर यो व्यवसायलाई चाहिँ पुनः चल्न सुचारू गर्न दियो भने एकैचोटि लिने भन्दा पनि बिस्तारै यसले चाहिँ स्मुथ भएर आउनेछ भन्ने हाम्रो खास गरेर निजी क्षेत्रको बुझाइ हो।
तपाईँको कुराबाट जुन तपाईँले समग्रतामा कुरा गर्नुभयो र त्यसमा पनि सुदूरपश्चिमलाई जोडेर कुरा गर्नुभयो, तथ्याङ्कले पनि त्यही भन्छ, किनकि +2मा पनि अब विद्यार्थीहरू लक्ष्य अनुसारको विद्यार्थीहरू भर्ना नभएको कतिपय कलेजहरूले भनिरहेका छन् होइन, उहाँहरूले पनि त्यो गुनासो गरिराख्नु भएको छ।
हजुर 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 हजुर, खाली कलेजहरू रहेको छ। हजुर हजुर,
यसको अर्थ कन्जम्सनमा धेरै ह्रास आउनु त्यो स्वाभाविक हो। तर यो सबै कुराहरू भनिरहँदा एकातिर सुदूरपश्चिममा बेरोजगारीको ठुलो समस्या देखिन्छ, आर्थिक गतिविधि खासै केही भएको देखिँदैन, त्यही हाम्रो परम्परागत सानातिना बजारहरू सञ्चालन बाहेक अरू केही पनि देखिँदैन, बेरोजगारीको यति ठुलो समस्या देखिन्छ। त्यसो भए आजका दिनमा अब गर्नुपर्ने कामहरू त के हो त? त्यसो हो भने स्थानीय सरकारले, प्रदेश सरकारले, निजी क्षेत्रले, सङ्घीय सरकारले।
सहकार्य, यो सबैले सहकार्य गरेर अगाडि बढ्नुपर्छ। वास्तवमा अहिले पनि यति धेरै बेरोजगारी छ, त्यसमा पनि सुदूरपश्चिममा अनि यो बेरोजगारीका कारण आज मान्छेहरू राजनीतिक पार्टीका झोलेहरू भएर होइन, बाध्य भएर उनीहरूको झोला बोकेर अलिअलि त कहीँबाट भइहाल्छ कि जीवन होइन चलाउन सहज हुन्छ कि भनेर त्यसरी लाग्नु परेको छ। त्यसले गर्दा धेरै ठुलो समस्या यो यसरी नै देशमा आएको हो। रोजगारीका अवसरहरू, मान्छे बिजी भयो, काममा एङ्गेज भयो भने यी समस्याहरू आउँदैन। तपाईँ अन्य देशमा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, विकसित मुलुकहरू जहाँ पनि छन्, एक घरमा चारजना मान्छे छन् भने चारैजना कमाउँछन्, केही न केही काम गर्छन्। हामी कहाँ हात खुट्टा सही सधैँ हुँदाहुँदै पनि हामी एकजना कमाउँछौँ, घरको एकजना मुली कमाउँछौँ, तिनजना चाहिँ घरमै बस्छौँ होइन। त्यसले गर्दा पनि यी समस्याहरू देशभरिमै यस किसिमको आर्थिक समृद्धितिर नबढ्ने, पोजिटिभ सोचहरू नआउने, राजनीतिक पार्टीका झोले भएर काम गर्नुपर्ने यो लेभलको समस्याहरू आएका हुन्। त्यसले गर्दा सबै केही न केही गर्नुपर्छ भन्ने मनोभावबाट अगाडि बढ्यो भने यी कुराहरू चाहिँ समाधान हुँदै जान्छन् भन्ने मलाई लाग्दछ।
फेरि मैले तपाईँलाई अझै कङ्क्रिटली सोधेँ, यति धेरै कुराहरू गरिरहँदा सुदूरपश्चिम प्रदेश सरकारले पनि 74देखि अहिलेसम्म होइन तपाईँको करिब 7-8वटा बजेटहरू प्रस्तुत गरिसक्यो, नीति कार्यक्रमहरू पनि प्रस्तुत गरिसक्यो।
हजुर हजुर हजुर,
कुनै एउटा बजेट, कुनै एउटा नीति कार्यक्रमले एउटा गतिलो 200-300 मान्छेहरूलाई प्रत्यक्ष रोजगारी दिने गरिकन कुनै एउटा कार्यक्रम आउन सकेन।
सकेन।
तपाईँहरू कराएको कराई गर्नुभयो,
हजुर,
कहाँ ग्याप कहाँ रह्यो? तपाईँहरूले सम्झाउन नसकेका हो कि उहाँहरूले सम्झिन नचाहनु भएको हो?
यो चाहिँ कस्तो भयो भने जुन देशमा अब यो कार्यकर्ताहरू नेताहरू बढी हुन्छन् त्यहाँ यस किसिमका समस्या आउँछन्। नेपालमा चाहिँ सबैभन्दा ठुलो समस्या घरै पछि नेता, घरै पछि पार्टी, यो एउटा घरमा दुई पार्टीका नेता, त्यो पनि त्यो किसिमको विभिन्न कारणले समस्या हो। अहिले पनि तपाईँको कस्तो छ भने यो प्रदेश सरकार गठन भएपछि पहिलो कार्यकाल त लगभग लगभग सिक्न लर्निङमै लाग्यो होइन।
ठिक छ।
त्यसपछि दोस्रो कार्यकाल सुरु भयो, चेन्जहरू भयो, मान्छे मन्त्री चेन्ज फेन्ज हुने नै भयो, माथि चेन्ज भयो, प्रदेश सरकार त चेन्ज नहुनुपर्ने हो, केन्द्रीय समीकरण चेन्ज हुने बित्तिकै प्रदेश सरकार पनि चेन्ज हुने परिपाटी सुरु भयो हैन। प्रदेश सरकार त होइन भने यो प्रदेशको मात्रै हो, यसलाई बचाएर यहाँको डेभलपमेन्टका लागि सोच्नुपर्ने, त्यो भएन। अब बजेटहरू कनिका छरेको जस्तो मन्दिरहरूमा 2 लाख 4 लाख, यो मेरो फलानुको कुलदेवता, यो फलानुको घर जाने बाटो भनेर, यो फलानुको कुलो, यो फलानुको, यसरी हामीले बजेटहरू हाल्यौँ। व्यक्ति होइन, यसलाई सामूहिक हित केमा छ, सामूहिक डेभलपमेन्ट केमा छ, त्यतातिर कहिल्यै सोचेनौँ। हामीले पर्यटनमा एउटा मात्रै पनि ठुलो काम केही गरिदिन सक्यौँ भने यहीँनिर घोडाघोडी यो जाखोर ताल छ भनौँ, धनगढीकै कुरा गर्ने, यही क्षेत्रमा चाहिँ अब त्यत्रो ठुलो भूभाग छ, यसलाई चाहिँ पर्यटनका रूपले डेभलप गर्न सक्यौँ। अलिकति यो हामीले चाहिँ राम्रोसँग यसलाई चाहिँ एउटा 3D plan बनाएर गर्न सक्यौँ भने 200-300 जनाले रोजगारी पनि पाउने होइन, आन्तरिक पर्यटक पनि थुप्रै भित्रिने, धेरै ठुलो गर्न सक्थ्यौँ। यहीँनिर हजुरको परशुराम धाम छ होइन, धार्मिक हिसाबले एकदम पवित्र धाम हो र यो देवभूमिमा त्यो लेभलका धामहरूलाई हामीले प्रमोट गर्न सक्यौँ, केही गर्न सक्यौँ भने हामीले यो नजिकै रहेको भारतको करिब युपी बोर्डरसँग जोडेका छौँ, 22-23 करोडको इन्डियाको पपुलेसन छ युपीको मात्रै। ती पर्यटनहरूको केही हिस्सा मात्र पनि यहाँ ओसार्न सक्यो भने हामी पूर्णागिरी जाँदाखेरि यहीँनिर लाइन लागेर जान्छौँ होइन, कति भिड हुन्छ। अनि ती पर्यटनहरूलाई कमसेकम यता पनि ल्याउने वातावरण गर्न सक्यो भने इन्डियन पर्यटन त्यो किसिमको हामीले गर्न सकेनौँ। त्यसले गर्दा हामी कहीँ कतै चुकेका छौँ। हामीले नेतामुखी, व्यक्तिमुखी, पार्टीमुखी भएर चाहिँ यी समस्याहरू आएका हुन्। यो समग्र यो ठाउँको डेभलपमेन्टका लागि सोच्ने मान्छे भएर यस किसिमले गर्न सक्यौँ भने चाहिँ पक्कै हामी चेन्जेस गर्न सक्छौँ। यही ठाउँमा रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सक्छौँ होइन, यो आर्थिक मुभमेन्टहरूलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ।
वेल सेड, तपाईँले अब चेन्ज त चाहनै पर्छ। हामी अन्त्य अन्त्यमा जाउँ,
हजुर
अलि छोटो एउटा फायर भन्छ नि,
हजुर।
यो पटकको महोत्सव किन हेर्ने?
यो पटकको महोत्सव किन पनि हेर्ने भनेपछि खास गरेर यहाँहरूले 2063 सालदेखि नै एउटा यसलाई चाहिँ स्थानीय चाडबाडका रूपमा मनाउँदै आउनुभएको छ। यो यहाँहरूको क्षेत्रको आफैले यहाँहरूले चाहिँ सञ्चालन गरेको महोत्सव हो भन्ने हामीलाई लाग्दछ। विगतदेखि नै यसलाई मन पराउँदै रुचाउँदै एउटा यो सार्वजनिक यो थलोको रूपमा यसलाई चाहिँ भेटघाटका रूपमा, यसलाई पर्यटनका रूपमा, यसलाई व्यावसायिक रूपमा, यसलाई रमाइलोका रूपमा, यसलाई बालबच्चादेखि लिएर वृद्धसम्म सबै एकै ठाउँमा भेला हुने रूपमा यहाँहरूले मनाउँदै आउनुभएकोले यो पटक हामीले पनि केही चेन्ज गरेर यसलाई चाहिँ अलिकति अझै व्यवस्थित गर्न खोजेका छौँ। र यो क्षेत्रको अर्थतन्त्रमा र अहिले खास गरेर शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउनलाई ससाना व्यवसायहरूको जीवनको जुन अहिले जीवनस्तर उठाउनलाई पनि यसले चाहिँ एउटा राम्रो साबित हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। त्यसले गर्दा पनि यो महोत्सवलाई सबैले विभिन्न जिल्लाको संस्कृति, कला, कल्चरलाई हामीले महोत्सवमा प्रस्तुत गर्नेछौँ। त्यसै पऱ्यो भने विभिन्न जिल्लाहरूको होइन यो के भन्छ यो देउडाको पनि हामीले कम्पिटिसन पनि गराउन त्यसमा सोचिरहेका छौँ यो कल्चरको हिसाबले। र उत्पादनहरू पनि हरेक जिल्लाका कहाँ कुन जिल्लाको के राम्रो छ, हामीले अरू जिल्लाका नगर उद्योग बाणिज्य सङ्घ, जिल्ला उद्योग बाणिज्य सङ्घ, अरू जिल्लाका सबैलाई हामीले पत्राचार गरेर उहाँहरूका उत्पादनहरूलाई पनि यो महोत्सवमा चाहिँ सार्वजनिक गरेर त्यहाँ चाहिँ एउटा प्लेटफर्मका रूपमा छ। त्यहाँ एकल महिलाका परिकारहरू पनि छन्, स्थानीय उत्पादन कल्चर, स्थानीय चाड, यो विभिन्न जिल्लाका खानपानका होइन उनीहरूलाई पनि हामीले महोत्सवमा राखेका छौँ, स्टलहरू दिएका छौँ। त्यसै गरेर स्थानीय यो क्षेत्रका कृषि लगायत उपजहरू जति पनि छ तिनीहरूलाई पनि महोत्सवमा स्थान दिएका छौँ। यी विभिन्न कारणहरूले गर्दा महोत्सव चाहिँ यो पटकको त झनै हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद, तपाईँहरू सफल हुनुहोस्, फेरि पनि हामी कुरा गर्नेछौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यो समय र संवादका लागि यहाँको मिडिया लगायत यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्छु।
हस् हस् त आजलाई यो कार्यक्रम यति नै।
हस्।
आदरणीय दर्शकवृन्द, यो कार्यक्रम मार्फत आज हामीले सुदूरपश्चिम महोत्सव जुन एउटा आर्थिक पर्वका रूपमा स्थापित भइसकेको छ त्यसका बारेमा कुराकानी गऱ्यौँ। सुदूरपश्चिमको आर्थिक गतिविधि, यहाँको आर्थिक अवस्था, यहाँका समस्याहरू, यहाँको औद्योगिकरणको समस्याहरू र यसमा निजी क्षेत्रको भूमिका र अहिलेका नीतिगत समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ कैलाली उद्योग बाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष पुस्करराज ओझा हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।